नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। विद्रोहबाट जन्मिएको कर्णाली प्रदेशले 9 वर्ष पूरा गरेको छ। समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको नारा बोकेको कर्णालीलाई समृद्ध बनाउन भन्दा पनि राजनीतिक खिचातानी र सत्तामा पुग्ने खेलमै नेताहरू व्यस्त बनेकोमा नागरिक अगुवाहरू असन्तुष्ट छन्, जसले कर्णाली समृद्धिको अभियानले अझै सार्थकता पाउन नसकिरहेको आवाज उठिरहेको छ। एकातिर आफ्नो आन्तरिक स्रोत बलियो नहुनु र अर्कोतिर राजनीतिक दलहरू बीचको सत्ता समीकरणको फेरबदल र अनुदानमै पाएको बजेट समेत कार्यान्वयन गर्न नसक्नुले के यो नाराले सार्थकता पाउला? आजको समाचारमा लुम्बिनीका मुख्यमन्त्रीलाई विश्वासको मत र देशको 99% नागरिक विद्युतको पहुँचमा पुगेको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेश स्थापना भएको आज 9 वर्ष पूरा। प्रदेश प्राप्तिको आन्दोलनमा ज्यान गुमाएका परिवारलाई यसै वर्षदेखि रोजगारी दिने प्रदेश सरकारको निर्णय। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत प्राप्त। विश्वासको मतको पक्षमा 70 र विपक्षमा 11 सांसदको मतदान। कर्णाली प्रदेशमा 74% विद्युतीकरण भएको विद्युत प्राधिकरणको तथ्याङ्क। देशको कुल जनसङ्ख्याको 99% विद्युतको पहुँचमा। पाकिस्तानको बलुचिस्तानमा भारी वर्षाको कारण 19 जनाको मृत्यु, 3000 भन्दा बढी व्यक्तिहरू प्रभावित। प्रभावित क्षेत्रमा आपतकालको घोषणा। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा श्रीलङ्का बङ्गलादेशसँग पराजित। बङ्गलादेशको जितसँगै नेपाल एक खेल अगाडि नै सेमिफाइनलमा प्रवेश। समाचार अब विस्तारमा। कर्णाली प्रदेश स्थापना भएको आज 9 वर्ष पूरा भएको छ। सरकारले आज एक कार्यक्रमको आयोजना गरी प्रदेश स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रदेश प्रमुख यज्ञराज जोशीले सङ्घर्ष र बलिदानीबाट प्राप्त प्रदेशको समृद्धि र विकासका विषयमा समीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। प्रदेश प्रमुख जोशीले 4 जनाको बलिदानीबाट प्रदेश स्थापना भए यता जनताको इच्छा र शहीदहरूको सपनालाई कति पूरा गर्यौं भनेर सोच्ने बेला आएको बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्री यामलाल कडेलले प्रदेश प्राप्तिको आन्दोलनमा ज्यानको आहुति दिएका शहीद परिवारलाई चालु आर्थिक वर्षदेखि रोजगारी दिने निर्णय गरिएको बताउनुभयो। 9 वर्षअघि प्रदेश प्राप्तिको आन्दोलनमा आफू सरिक भएको स्मरण गर्दै मुख्यमन्त्री कडेलले परिवारको जीविकोपार्जनका लागि शहीद परिवारलाई रोजगारी दिने बताउनु भएको छ। प्रदेश स्थापना दिवसको अवसरमा प्रदेश सरकारबाट दिइँदै आएको पत्रकारिता पुरस्कार र निजामती पुरस्कार दिइएको छ। 2072 साउन 26 गते प्रदेश सीमाङ्कनको खाका सार्वजनिक भएपछि साबिकको मध्यपश्चिमको छुट्टै प्रदेशको माग राखी 13 दिनसम्म भएको अखण्ड मध्यपश्चिम आन्दोलनमा सुर्खेतका यामबहादुर विशी, गोपाल सिंह रजवार, टीकाराम गौतम र जुम्लाका हरिबहादुर कुँवरको मृत्यु भएको थियो। प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएर प्रदेश स्थापना तथा शहीद दिवस मनाएको हो। कर्णाली प्रदेश सरकारले प्रदेशको स्थापना दिवस मनाएको छ। आज हामीले प्रदेश सरकारको समीक्षा तपाईँ कसरी गर्नुहुन्छ भनेर सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कान्छो प्रदेश प्राप्ति गर्दाखेरि शहीदहरूले जुन इच्छा आकाङ्क्षा थियो, उनीहरूको जुन सपना थियो, त्यो सपना अनुसार आज सातौँ वर्ष पुग्ने बेलासम्म पनि शहीदको सपना पुरा भएको छैन र अबको नेतृत्वले, अबको सरकारले शहीदहरूका सपना प्राप्तिका लागि अगाडि बढ्नुपर्छ र कुर्सी अथवा व्यक्तिगत स्वार्थलाई छोड्दै जानुपर्छ।
स्थापना दिवस मनाएर मात्र हुँदैन, कर्णालीलाई जगेर्ना गर्नुपर्छ। हामीले हाम्रै उत्पादन प्रयोग गर्नुपर्छ, हामीले हाम्रै कल कारखाना खोल्नुपर्छ।
त्यो शहीदहरूले जुन सपना देखेका थिए, जुन आहुति दिए, तिनीहरूको सपना अनुसार यहाँ केही विकासहरू भएको छैन। यहाँ कल कारखाना उद्योग धन्दाहरू केही भएका छैनन्। यहाँका खनिज व्यवसायहरू, यहाँका वन जङ्गल जडीबुटीहरू व्यवस्था भएको छैन।
अब यो कर्णाली प्रदेश स्थापना लगत्तै जुन किसिमको सङ्घीयता कार्यान्वयनको प्रक्रियामा यो प्रदेशले जुन किसिमको विकास निर्माणको छलाङ मार्नु पर्थ्यो, त्यो अलि द्रुत गतिमा हुन सकेका छैन।
शहीदहरूले जुन आफ्नो जुन रगतहरूको बलिदानी दिएर हैन, जुन सपना यो देश र जनताको निम्ति हैन, जुन बलिदानी दिनुभयो, अब त्यो अनुसार चाहिँ अहिलेसम्म पुरा हुन सकेको छैन हैन। अब त्यसको लागि चाहिँ सरकारले अब छिटै तत्कालै सोच्नुपर्छ हैन। अब किन भन्दाखेरि अब देश विकास निर्माणदेखि लिएर अब हैन सबै आम नागरिकको चाहिँ सेवा सुविधाको विषयमा पनि सोच्नुपर्छ।
कर्णाली प्रदेश स्थापना हुँदाखेरि जुन चाहिँ हाम्रो देशमा चाहिँ हाम्रो यो कर्णाली प्रदेशमा स्थापना गर्दाखेरि धेरैजना शहीदहरू हुनुभएको थियो। उहाँको सम्मानको लागि यो प्रदेशले केही पनि गर्न सकेको अवस्था थिएन र हामीले सम्झिने पनि अवस्था आएको थिएन। आज आएर हामीले चाहिँ यो बिदा समेत दिएर प्रदेशलाई छनौट, प्रदेशलाई शहीदहरूलाई जसले सहयोग गरेको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आगामी नेतृत्व पनि यसरी नै जाओस्।
कच्चा पदार्थदेखि लगायत आत्मनिर्भर भने धेरै स्रोत र साधन भएर पनि केही गर्न नसकेको हुनाले सरकारले त्यसमा ध्यान नदिएको हुनाले यसमा ध्यान दिनु अति जरुरी छ भन्ने लाग्छ मलाई।
यो प्रदेशको लागि, जनताको लागि जसरी आफूलाई नै बलिदान गर्नुभयो, उहाँहरूले शहीद हुनुभएको छ। जसरी उहाँहरूका मनहरू दुखिरहेका छन्, जसरी उहाँहरूका समस्याहरू छन्, त्यो समस्याहरूलाई चाहिँ उहाँहरूले समाधान गर्नुभएको छैन। वास्तवमा हो भने उहाँहरूले चाहिँ के गर्नुभएको छ भने चाहिँ देखाउटी कुरालाई मात्रै लिनुभएको छ, तर भित्री आन्तरिक पीडाहरूलाई चाहिँ उहाँहरूले के गर्नुभएको छैन, बुझ्नु भएको छैन र त्यो समस्याको हल पनि गर्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
र सबभन्दा पहिला हामीले बुझ्ने कुरो के हो भने हाम्रो तीनजना जुन शहीद हुनुभयो यो प्रदेशको लागि, त्यसको प्रति सरकारको कतिको लगाव छ। त्यो तीनजना आफ्नो ज्यान आहुति दिनुभयो र त्यो ज्यान आहुति दिएर प्रदेश आएको हो र यो प्रदेशमा धेरै कुराहरू कमी कमजोरी अझै पनि छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत प्राप्त गर्नुभएको छ। विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री आचार्यले सरकारलाई छिट्टै पूर्णता दिने र सुशासन कायम गर्दै भ्रष्टाचार उन्मूलन गर्ने बताउनु भएको छ।
दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच समीकरण बनेपछि बनेको लुम्बिनी प्रदेश सरकारमा प्रतिपक्षको आकार खुम्चिन पुगेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यलाई प्रदेशसभामा सहभागी 87 जना प्रदेशसभा सदस्यमध्ये 70 जनाले विश्वासको मत दिनुभएको छ। यसअघिका मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्ने क्रममा दौडधुप गर्नुपर्ने बाध्यता थियो, तर यसपालि भने परिणामप्रति ढुक्क भएर मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभाको चौथो अधिवेशनको 25औं बैठकमा सभामुख तुलाराम घरती मगरले प्रदेशसभामा सहभागी सदस्य संख्या मध्ये पक्षमा 70 मत प्राप्त भएकाले मुख्यमन्त्री आचार्यले पेश गर्नुभएको विश्वास छ भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 70 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 87 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
मुख्यमन्त्री आचार्यलाई नेकपा एमालेका 29, नेपाली कंग्रेसका 27, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 3, जनता समाजवादी पार्टी जसपाका 2, जनता समाजवादी पार्टी नेपालका 1 र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिनुभएको छ। विश्वासको मतको विपक्षमा 11 मत खसेको छ। नेकपा माओवादी केन्द्रका 9, राष्ट्रिय जनमोर्चाका 1 र नेकपा एकीकृत समाजवादीका एकजना सांसदले विपक्षमा मत हाल्नु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 जना सांसद र माओवादी केन्द्रका सांसद कृष्णा केसी बैठकमा उपस्थित भएर पनि मतदानमा सहभागी नभएको जनाइएको छ। राप्रपाका एकजना सांसद जानकी प्रसाद यादव बैठकमा उपस्थित हुनु भएन। विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री चेतनारायण आचार्यले सुशासन कायम गर्दै भ्रष्टाचार उन्मूलनमा दृढता व्यक्त गर्नुभयो।
लुम्बिनी प्रदेश सरकार अगाडि बढिरहेको छ, आफ्ना काम कारबाहीहरूलाई अहिले अगाडि बढाइराखेको छ। हामीले यो साउन महिनाभरिमा वार्षिक कार्ययोजना बनाउने र कार्यविधि बनाउने भनेर हामीले जुन सेड्युल तय गरेका थियौँ, अहिले कार्यविधि र कार्ययोजनाहरू बनिसकेका छन्।
लुम्बिनी प्रदेश सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउँदै प्रदेशलाई बलियो बनाउने गरी भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गैरातीदेखि परेको अविरल वर्षाले रूपन्देहीको सैना महिना डुबानमा परेको छ। विशेष गरी पूर्व पश्चिम राजमार्ग क्षेत्रका बजारमा डुबान भएको छ। डुबानले बालबालिकाहरू घर बाहिर निस्किन सक्ने अवस्था नभएपछि आज शैक्षिक संस्थाहरूमा सार्वजनिक बिदा दिनु परेको नगरपालिकाका शिक्षा शाखा प्रमुख राधा बेलबासेले बताउनु भएको छ। सैना महिनामा 19 संस्थागत र 21वटा सामुदायिक विद्यालय रहेका छन्। अधिकांश विद्यालयका प्राङ्गणहरूमा पानी जमेको कारण बालबालिकालाई शास्ति हुने भएपछि बिदा दिनु परेको नगरपालिकाले जनाएको छ। सैना महिनाका बजार क्षेत्रहरू रानी बगिया, झारबैरा, मुर्गिया, सालझण्डी, कलौनी लगायतका क्षेत्रमा डुबान भएको छ। यस्तै अविरल वर्षाको अविरल रूपमा परेको वर्षाको कारण कपिलवस्तुका विभिन्न क्षेत्रहरू समेत डुबानमा परेका छन्। प्रहरीका अनुसार जिल्लाको बाणगंगा नगरपालिका 2 पूर्व पश्चिम राजमार्गको पिपरा, कलौनी, जितपुर, तल्लो तटीय क्षेत्र कोइली लगायतका स्थान डुबानमा भएका छन्। यसैगरी बुद्धभूमि नगरपालिकाको गरुसुङ्गेको हाटबजार क्षेत्रमा पनि डुबान भएको छ। डुबानको कारण भएको क्षतिको विवरण सङ्कलनको काम भइरहेको प्रहरीले बताएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेशसभा सदस्यको विरोधका बावजुद सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक प्रदेशसभाबाट पारित भएको छ। विधेयकमा थारू र राणा थारू समुदायको जनसङ्ख्याको अनुपातमा 17.82% समावेशी कोटा निर्धारण नभएको भन्दै नागरिक उन्मुक्ति पार्टीका उपस्थित सबै प्रदेशसभा सदस्य र नेपाली कङ्ग्रेसका गीता चौधरीले विरोध जनाउनु भएको थियो। तर उहाँहरूको विरोधका बावजुद सभामुख भीमबहादुर भण्डारीले हुन्न भन्ने आवाज नसुनिएको भन्दै सर्वसम्मतले विधेयक पारितको घोषणा गर्नुभयो। थारू राणा थारू समुदायको समावेशी कोटा जनसङ्ख्याको अनुपातमा निर्धारण हुनुपर्ने मागसहित सडक र सदनमा विरोध भएको थियो। मुख्यमन्त्री कमलबहादुर शाहले सदनबाट विधेयक पास भइसकेपछि दुवै समुदायको सल्लाहमै समिति गठन गरेर संशोधन प्रक्रिया मार्फत सबै कुराको टुङ्गो लगाइने बताउनु भएको छ। देशको 753वटा पालिका मध्ये 539वटा पालिकामा पूर्ण रूपमा विद्युतीकरण भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 539वटा पालिका पूर्ण विद्युतीकरण भएका छन् भने 196वटामा आंशिक रूपमा विद्युतीकरण भएको छ। 18वटा पालिकामा भने नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय प्रसारण विद्युत पुर्याउन सकेको छैन। राष्ट्रिय प्रसारण ग्रिड नपुगे पनि 18वटा पालिकाका बासिन्दाहरूले लघु जलविद्युत र सौर्य ऊर्जाबाट बिजुली उपभोग गरिरहेको प्राधिकरणको दावी छ। प्राधिकरणका अनुसार कुल जनसङ्ख्याको 99%मा बिजुली पुगेको छ। सामुदायिक सहित विद्युतका ग्राहकको संख्या 59,35,000 पुगेको छ। 7 प्रदेशमध्ये मधेसमा 100% विद्युतीकरण भएको छ। कर्णाली प्रदेशमा सबैभन्दा कम अर्थात् 74.38% मात्र विद्युतीकरण छ। 77वटा जिल्लामध्ये हुम्लामा अझै राष्ट्रिय प्रसारण ग्रिड पुग्न सकेको छैन। हुम्लामा लघु जलविद्युत, सौर्य ऊर्जा लगायतका बिजुली आपूर्ति भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चालु आर्थिक वर्षभित्रमा सबै नेपालीको घरमा भरपर्दो र गुणस्तरीय बिजुली सेवा पुर्याउने नेपाल सरकारको घोषणालाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पूरा भई काम भइरहेको बताउनु भएको छ। आज गाई जात्रा पर्व दिवंगत परिवारको मोक्ष प्राप्तिको कामना गर्दै नेपालगञ्जका नेवार समुदायले पनि गाई जात्रा पर्व मनाएका छन्। एक वर्षको अवधिमा दिवंगत भएका नेवार परिवारका सदस्यको सम्झनामा देशभर जस्तै नेपालगञ्जमा पनि गाई जात्रा मनाइएको हो।
दिवंगत भएका परिवारको सम्झनामा बाँकेको नेपालगञ्ज लगायतका स्थानमा बसोबास गर्दै आएका नेवार समुदायले गाई जात्रा निकालेका छन्। नेवा पुच बाँकेको आयोजना र नेपालगञ्जमा क्रियाशील नेवार समुदायका विभिन्न गुठीहरूको सहआयोजनामा निकालिएको गाई जात्रा बागेश्वरी मन्दिर पार्कमा पुगेर समापन भएको थियो। यस वर्ष 10वटा दिवंगत परिवारबाट फरक फरक श्रृङ्गार गरिएका देवी देवता, गाईको प्रतीकात्मक बालबालिका तथा वयस्कहरूको लावा लस्कर स्थानीय स्वस्तिक कटेजबाट सुरु भएर भुरे स्कुल, घरबारी टोल, धम्बोझी, सेतुबिक चोक, न्यू रोड हुँदै बागेश्वरी मन्दिर परिसर पुगेर समापन भएको थियो। जात्रामा देवी देवताका आवरणमा सिँगारिएका बालबालिका सहित ताएमचा, लाखे नाच लगायतका झाँकी प्रदर्शन गरिएको आयोजक नेवादय दबुका निवर्तमान अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
जुन गाई जात्राको जुन पर्वलाई अलिक व्यवस्थित गर्न चाहिँ आजभन्दा 4 वर्ष पहिलेदेखि विशेष गरी अझ भव्यताको रूपमा हामीले बाँके जिल्लामा रहेका सम्पूर्ण नेवार विशेष गरी मृतक परिवारहरूलाई हामीले एकै ठाउँ राखेर गर्न अहिले सुरुवात गरेको छ। हुन त हामी लामो समयदेखि मृतक परिवारहरूले बागेश्वरी मन्दिरमा आएर जम्मा भएर गर्ने गरिन्थ्यो भने कमसेकम एउटा नेवारी परम्परा, नेवारी भाषा, नेवारी कला र एउटा हाम्रो यो पर्व पनि हो। विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुरमा अत्यन्तै भव्यताको साथ यो कार्यक्रमको आयोजना गरिन्छ भने हामीले पनि यहाँ पनि यो ठाउँमा गर्नुपर्छ।
गाई जात्रा नेवा समुदायको महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ। नेपालगञ्जमा मंगलबार बिहानैदेखि परेको अविरल वर्षाका बावजुद पनि नेवार समुदाय सहित मृतक घरका आफन्त र छिमेकीहरूको गाई जात्रामा उल्लेख्य उपस्थिति रहेको थियो। पितृहरूको स्मरणमा निकालिने गाई जात्रामा सहभागी बटुवालाई सगुन खुवाएमा पितृले मुक्ति पाउने समुदायमा विश्वास रहँदै आएको छ। नेवार समुदायले हरेक वर्ष नेपालगञ्जमा मृत आत्माको शान्तिको कामना गर्दै गाई जात्रा पर्व मनाउँदै आएको छ। विगतमा अलग अलग घरबाट निकालिने गाई जात्रा 2078 सालदेखि सामूहिक रूपमा निकालिने गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
कैलालीमा झण्डै 29 करोड रुपैयाँ लगानीमा बनेको होल्डिङ सेन्टर जीर्ण बन्दै गएको छ। कोरोना महामारीको बेला संघीय सरकारले भारतबाट स्वदेश फर्किने कोरोना संक्रमितलाई राख्न बनाएको होल्डिङ सेन्टर प्रयोगविहीन हुँदा जीर्ण बन्दै गएको हो। 2 वर्ष अगाडि धनगढी उपमहानगरपालिका 3 बडहरामा निर्माण गरिएको होल्डिङ सेन्टर प्रयोगविहीन भएको छ। 2078 सालको वैशाखमा 28 करोड 81 लाख रुपैयाँको लागतमा निर्माण सुरु भएको होल्डिङ सेन्टर 2079 सालको साउनमा सम्पन्न भएको थियो। निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि स्वामित्व हस्तान्तरण हुन नसक्दा प्रयोगविहीन बनेको कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनु भएको छ। होल्डिङ सेन्टरको स्वामित्व सङ्घ, प्रदेश वा पालिका कसले लिने भन्ने अहिलेसम्म कुनै निर्णय भएको छैन। रक्षा मन्त्रालयको पहलमा स्वामित्व कसले लिने र सञ्चालन गर्ने भनेर समिति गठन भए पनि निर्णय भएको छैन। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पूर्वाधार निर्माणको यही गतिले निर्धारित समयमै हुन नसक्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बताउनु भएको छ। आज कर्णाली प्रदेशको सुर्खेतमा खेलकुद पूर्वाधारको स्थलगत अनुगमन गर्दै मन्त्री चौधरीले पूर्वाधार निर्माणमा ढिलाइ भएकाले तोकिएको समयमा प्रतियोगिता सञ्चालन हुन सकेमा शङ्का व्यक्त गर्नुभएको छ।
आगामी मङ्सिर 2 गतेदेखि 9 गतेसम्म हुन गइरहेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीको स्थलगत अध्ययन गर्न राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायत 11 सदस्यीय टोलीको नेतृत्व गर्दै मन्त्री चौधरीले निर्माणाधीन प्रदेश रङ्गशाला स्थित कवर्ड हलको स्थलगत अध्ययन गर्नुभएको हो। मन्त्री सहितको टोलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीपन, रङ्गशाला कवर्ड हल निर्माण, खेलाडीहरूको बन्दोबस्ती पक्ष, खेल क्षेत्रसँग सम्बन्धित विषयमा प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी लगायतका सरोकारवाला निकायहरूसँग भेटघाट तथा छलफल, प्रदेश रङ्गशाला निरीक्षण तथा अवलोकन गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तानमा सोमबारको भारी वर्षाको कारण 19 जनाको मृत्यु भएको प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। समाचारहरूका अनुसार मनसुनी वर्षाले मानवीय तथा भौतिक क्षति पुर्याउँदा अन्य 11 जना घाइते भएका छन् भने 3000 भन्दा बढी व्यक्तिहरू प्रभावित बनेका छन्। जुलाई 1 देखि अगस्त 17 गतेसम्म वर्षाजन्य घटनामा 195 जनाको मृत्यु हुनका साथै 362 जना घाइते भएका विवरणहरू सार्वजनिक भएका छन्। यसैगरी विपदको कारण 2293 घरहरू क्षतिग्रस्त बनेका छन्। अधिकारीहरूका अनुसार हालैको वर्षाले बलुचिस्तान प्रान्तका 16 जिल्लाहरू प्रभावित भएको तथा राहत कार्य जारी रहेको छ। बलुचिस्तानले जुलाई 1 देखि हालसम्म दुई गम्भीर मनसुन घटनाहरूको सामना गरेको बताइएको छ। वर्षाजन्य प्रकोपको परिणामस्वरूप प्रान्तीय सरकारले प्रभावित जिल्लाका धेरै युनियन तथा काउन्सिलमा आपतकाल घोषणा गरेको छ। अब आर्थिक समाचार। गएको आर्थिक वर्षमा नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा फलाम र फलामबाट बनेका उत्पादनहरू रहेका छन्। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गएको आर्थिक वर्षमा नेपालको कुल निर्यातको 11.4% हिस्सा फलाम तथा फलामका उत्पादन रहेका छन्। नेपालले गएको वर्ष 17 अर्ब 40 करोड 26 लाख रुपैयाँको फलाम र फलामबाट बनेका वस्तु निर्यात गरेको छ। यो अघिल्लो वर्षको भन्दा झण्डै 61%ले धेरै हो। फलाम उद्योगमा खपत हुने बिजुली र निर्यातमा सहुलियत दिने सरकारको नीतिले गएको वर्ष निर्यात बढेको हो। तर नेपालमा फलाम खानीबाट उत्पादन नहुने भएकाले धेरैजसो फलाम आयात गरेर यहाँ तयारी वस्तु बनाएर निर्यात भएको छ। अब खेलकुद समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा बङ्गलादेशले श्रीलङ्कालाई हराएसँगै नेपाल एक खेल अघि नै सेमिफाइनलमा पुगेको छ। ललितपुरको साधोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 2-0 को गोल अन्तरले हराएको हो। यो जितसँगै बङ्गलादेश पनि सेमिफाइनलमा पुगेको छ। श्रीलङ्का लगातार दुई खेल हार्दै समूह चरणबाटै बाहिरिएको छ। समूह ए को अन्तिम खेलमा पर्सि बिहिबार नेपाल र बङ्गलादेश खेल्नेछन्। प्रतियोगितामा भोलि समूह बीका मालदिप्स र भुटान खेल्दैछन्। प्रतियोगिताको समूह एमा आयोजक नेपालसहित बङ्गलादेश र श्रीलङ्का तथा समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। अब मौसम समाचार। आज गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँके प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँके प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
कर्णाली प्रदेश स्थापना भएको आज 9 वर्ष पुरा। प्रदेश प्राप्तिको आन्दोलनमा ज्यान गुमाएका परिवारलाई यसै वर्षदेखि रोजगारी दिने प्रदेश सरकारको निर्णय। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत प्राप्त। विश्वासको मतको पक्षमा 70 र विपक्षमा 11 सांसदको मतदान। कर्णाली प्रदेशमा 74% विद्युतीकरण भएको विद्युत प्राधिकरणको तथ्याङ्क। देशको कुल जनसङ्ख्याको 99% विद्युतको पहुँचमा। पाकिस्तानको बलुचिस्तानमा भारी वर्षाको कारण 19 जनाको मृत्यु, 3000 भन्दा बढी व्यक्तिहरू प्रभावित। प्रभावित क्षेत्रमा आपतकालको घोषणा। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा श्रीलङ्का बङ्गलादेशसँग पराजित। बङ्गलादेशको जितसँगै नेपाल एक खेल अगाडि नै सेमिफाइनलमा प्रवेश। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।